सबै सन्त समाज, मञ्चस्थ महात्माजीहरू, भागवत वाचिका विश्वविख्यात देवी प्रतिभाज्यू लगायत सबैलाई कोटिशः नमन वन्दन गर्दै आज हाम्रो प्रमुख अतिथिको रूपमा आउनुभएका माननीय चन्द्र भण्डारीज्यू, जोद्वारा यो समाजले, यो सनातनले, वैदिक धर्मले ठुलो आश गरेको छ। अघि यहाँ बस्दै गर्दा मैले निवेदन गरेँ, हजुरका शब्दावलीहरूद्वारा प्रष्ट रूपमा दिशा निर्देश होस् सनातनत्वको विषयमा, हिन्दुत्वको विषयमा भनेर मैले निवेदन गरेको थिएँ। उहाँले यति सुन्दर तरिकाले वसुधैव कुटुम्बकमका सूक्तिहरू यहाँ बताउनु भयो, धेरै मन्त्रका सारहरू बताउनु भयो, सारा विश्व सनातनमय बन्दै गरेको कुरा पनि उहाँले सगौरव हजारौं भक्तको बीचमा व्याख्यान गर्नुभयो। यसको लागि जोरदार तालीसहित सम्मान। हामीले हजुरलाई राम्रोसँग चिन्दछौँ, दसौँ हजार भक्तहरू यहाँ हुनुहुन्छ र दीप टेलिभिजनको माध्यमबाट लाखौं लाखले हामीलाई प्रत्यक्ष रूपमा हेर्दै पनि हुनुहुन्छ। हामी कुनै पार्टीका पक्ष पोषक होइनौँ, तर हिन्दू राष्ट्रका पक्षधर चाहिँ हौँ। हजुर प्रष्ट वक्ता हुनुहुन्छ, हजुरको व्याख्यानले त प्रष्ट बताइसक्यो कि विश्वभरि छरिएर बसेका अरबौं सनातनीहरू हिन्दूहरूको आस्थाको केन्द्र मन्दिरको रूपमा रहेको विश्वको एकमात्र हिन्दू राष्ट्र नेपाल सदैव त्यही रूपमा हुनुपर्छ भन्ने कुरा व्याख्यानद्वारा त बताउनु भयो। म करबद्ध निवेदन के गर्न चाहन्छु भने अबको चुनावमा, 84 को चुनावमा देशभरिका सबै सन्तहरूले एउटै आवाज उठाउँदै हुनुहुन्छ। यो आवाज संसदसम्म पुगोस्। हामी आस्थावान, हामी आस्तिक पार्टीका हौँ भन्नेहरूले पनि कान खोलेर सुन्नु होला। 84 को चुनावमा देशभरिका महात्माहरूले कसम खाएर, संकल्प क्रिया खाएर हिन्दू राष्ट्रको जसले पक्ष पोषण गर्दछ, जुन पार्टीले हिन्दू राष्ट्रको लागि चाहिँ आह्वान गर्दछ, त्यो पार्टीकालाई मात्रै भोट दिनुस् भनेर आह्वान आयो भने यहाँहरूले मान्ने कि नमान्ने भक्तहरू? हातमाथि गर्नुहोस्। देशभरिका साधु महात्माहरूले हिन्दू राष्ट्रको लागि एकपटक भोट दिनुहोस् भन्ने कुरा आयो भने त्यो चाहे काङ्ग्रेस होस्, चाहे माओवादी होस्, चाहे एमाले होस्, चाहे राप्रपा होस्, चाहे कुनै होस्, हामी पार्टीका मान्छे होइनौँ। हजुर जतिको प्रश्न हुनुहुन्छ त्यतिकै हामी पनि प्रश्न छौँ। तर यसपटकको चुनावमा देशभरिका महात्माहरूले देशभरिका सनातनीहरूलाई यसपटकको भोट हिन्दू राष्ट्रको लागि भन्नुभयो भने मान्नु चाहिँ मान्नुहुन्न? दुईटा हात माथि गर्नुहोस्, दुईटा हात माथि गर्नुहोस्, मान्नु चाहिँ मान्नुहुन्न? मान्यज्यू, यो तयारी चाहिँ भइरहेछ है। हामी कफन बाँधेर अब चाहिँ युद्ध मैदानमा उत्रिनेवाला छौँ। युवाहरूको प्राण जाओस् केही छैन, युवा सन्तहरू मैदानमा उत्रिन्छौँ, बाबा सन्तहरूलाई बोल्न लगाउँछौँ। अब चाहिँ साँच्चीकै हाम्रो पहिचान, हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो धर्म, हाम्रा पूर्वजले जुन विरासत संरक्षण गरेर राख्नु भएको थियो, त्यो विरासत रक्षाको लागि हजुरले पुनर्जीवन पाउनु भएको छ। हजुरको आवाज चारैतिर पुग्छ, हाम्रो आवाज दबिन सक्छ। हाम्रो आवाज यो साधु, यो महात्मा, यो जोगी, यो फकीर भन्लान्, हजुरको आवाज संसददेखि विश्वभरि पुग्दछ। आज त्यही मैले आशा गरेको थिएँ। व्याख्यान त आयो, प्रश्न आएन। व्याख्यान त आयो, प्रश्न आएन। यहाँ ठिकै छ, संसदमा प्रश्न आवाज जाओस्, यही निवेदन छ हजुरप्रति। हामी बाँचेर के गर्नु, धर्म बेचेर खाए। हामी बाँचेर के गर्नु, मन्दिर भत्काइरहेका छन्। हाम्रो प्राण जाओस् तर मन्दिरको अगाडि चर्च नबनोस्, यही आह्वान हो हाम्रो। समय कम छ हजुरसँग, सूत्रात्मक तरिकाले बताए, प्रश्न बुझ्नु भएको छ हजुरले। त्यसैले हामीले आह्वान गर्नुभन्दा पूर्व यहाँहरूको पार्टीले हिन्दू राष्ट्रको आह्वान गरोस्, यही शुभभावना, यही शुभकामना छ। यो उहाँप्रति मात्र होइन, कुनै पनि पार्टी, अघि पनि बताइसकेँ, कुनै पनि पार्टीले यदि साँच्चै हामी हिन्दू राष्ट्र ल्याउँछौँ भनेर लाग्नुहुन्छ भने हाम्रो पुरै जीवन उहाँहरूलाई समर्पण छ। हिन्दू राष्ट्र चाहिन्छ, हाम्रो पहिचान त्यही हो, हाम्रो संस्कृति, हाम्रो विरासत। हाम्रा पूर्वजले, हाम्रा पितृहरूले माफ गर्दैनन् यदि हामीले हिन्दू राष्ट्र नबनाइकन मरियो भने। पुनर्जीवन यसकै लागि हो मान्यज्यू, पुनर्जीवन सार्थक बनोस्, यही प्रार्थना गर्दै आज हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आइदिनु भयो। हजुरसँग म एकदम भेट्न खोजिरहेको थिएँ। हजुर जस्तो प्रष्ट वक्ता, निस्वार्थ, पार्टीको स्वार्थभन्दा माथि उठेर बोल्ने व्यक्ति मैले देखेको छैन। त्यस कारणले पनि यो अन्तरङ्ग भाव भयो, हजुरप्रति मैले निवेदन गरेँ। यति ठुलो जनसैलाब, जनसागर छ, देवघाट महामहोत्सवको मञ्चमा हजुरलाई गरिमामय प्रमुख अतिथिको रूपमा बोलाउन पाउनु हाम्रो लागि बहुत सुखद क्षण छ। आभारी छौँ। हजुरको सुस्वास्थ्यको लागि भगवानसँग प्रार्थना गर्दछौँ, दीर्घ जीवन होस्, लामो जीवन जिउनु होला र सनातन धर्म रक्षाको लागि सदैव हजुरको जीवनको हरेक पल लागोस्, यही निवेदन गर्दै आज हाम्रो बिचमा हाम्रो मोक्षधाम सेवा समितिका अध्यक्ष ऋषिराज पाण्डेजी आउनुभएको छ। कृपया मञ्चमा आइदिनु होला। सबै समितिका पदाधिकारीगणलाई, सबैको उहाँ संयोजक भएर पनि हाँक्नुभयो, उहाँको नाममा जोरदार तरिकाले सम्मान पनि गरौँ र उहाँले बडो सुन्दर तरिकाले हामीलाई साथ पनि दिइरहनु भएको छ। ऋषिराज पाण्डेजी हाम्रो मोक्षधाम सेवा समितिको अध्यक्ष हुनुहुन्छ र धेरै कार्यक्रममा उहाँले पनि अध्यक्ष भएर हामीलाई सहयोग प्रदान गर्नुभएको छ। मान्यज्यू, यसो उहाँलाई सम्मान गर्दैछ होला। सबैप्रति नतमस्तक हुँदै मैले अस्ति भरतपुर महानगरकी प्रमुख आउँदाखेरि पनि यही कुरा भनेको थिएँ, आज पनि यही कुरा भनेको छु। जो कोही विशिष्ट व्यक्तित्व आउँदाखेरि पनि यही कुरा भन्नेछौँ हामीले, किनभने हाम्रो यो आवाज सनातन धर्मको लागि हो, हाम्रो यो आवाज हिन्दुत्वको लागि हो। हिन्दुत्वको लागि एक मुट्ठी श्वास रहँदैसम्म हामी बोलिरहन्छौँ। यही निवेदन छ। आइदिनु भयो, हार्दिक आभार। हस्, धन्यवाद सहित मलाई बिदा पनि गर्दछौँ। भक्त भगवानको एउटा भजनमा आजका हाम्रा अतिथिज्यूहरूलाई एउटा भजनमा नचाइदिनु हुन अनुरोध।
धर्म कर्म हरायो, केले यस्तो गरायो। हरि बोल। के जमाना आयो, के जमाना हरायो, केले यस्तो गरायो। के जमाना आयो, धर्म कर्म हरायो, केले यस्तो गरायो। हे भगवान, के जमाना आयो, धर्म कर्म हरायो, केले यस्तो गरायो। के जमाना आयो, धर्म कर्म हरायो, केले यस्तो गरायो। के जमाना आयो, धर्म कर्म हरायो, केले यस्तो गरायो, गरायो। हरे।
धर्म कर्म हरायो, केले यस्तो गरायो। एकपल्ट प्रमुख अतिथिज्यूलाई जोरदार ताली सम्मान व्यक्त गर्दै म सर एक मिनटमा सम्मानदाताको नाम जोड्छु, त्यसपछि नै कथामा हामी प्रवेश गर्छौँ।